देवता नै जब तृतीय भावमा गएर उच्चका भर विराजमान हुँदैछन् भने साहस, हिक्मत, पराक्रम, शौर्यमा वृद्धि हुनेछ। जस्तो सुकै तपाईँले रिस्क लिनु परे पनि तपाईँले तुरन्तै रिस्क लिन सक्नुहुनेछ, तुरन्तै निर्णय लिन सक्ने शक्ति तपाईँमा त्यो क्षमता बन्नेछ भने अब यहाँबाट दाजुभाइ दिदी बहिनी को सुख पनि तपाईँलाई प्राप्त हुनेवाला छ। खेल जगतमा कुनै पनि मेहनतको कार्यहरूमा, सङ्घर्षशील कार्यमा, इन्जिनियरिङ क्षेत्रमा र विशेष गरेर त्यो इन्जिनियरिङ पनि तपाईँलाई टेक्निकल इन्जिनियरिङ या विशेष गरेर कुनै पनि खेल जगत, क्रिकेट खेलाडी हुनुहुन्छ, पुलिस आर्मी रिटायर अथवा पुलिसमा या आर्मी क्षेत्रमा जाँदै हुनुहुन्छ भने या कुक लाइनमा, होटल म्यानेजमेन्ट लाइनमा या विशेष गरेर कुनै पनि IT center, technical center, mechanical engineering, repair center, कुनै पनि भागादौडी, मेहनत, रिस्क, मेहनत, सङ्घर्ष, हस्तक्रिया या आधुनिक बनाउन कुनै पनि प्राविधिक ज्ञानहरूमा यस्ता क्षेत्रमा तपाईँ जोडिनु भएको छ भने ग्यारेन्टीका साथ तपाईँलाई मङ्गलदेवले अत्यन्तै सफलता दिनेछन्। किनकि लग्ने जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ अत्यन्तै ठुलो प्रभाव पर्नेवाला हुन्छ। र अब लग्नेशको तपाईँ हो, तपाईँलाई साथ दिने मान्छे को छन् त यो महिनामा? एक त सूर्य, मामा मावली, सूर्यको पिता, सरकार या उच्च कोटिका वर्गका व्यक्तित्वहरू र साथसाथमा बुध अन्य मामा मावली, बहिनी, दिदी बहिनी, दाजुभाइ, बन्धु बान्धव, यी सबै कुराहरू यहाँबाट त्यसै पनि सपोर्टको स्थान बनेको छ भने साथसाथमा अब अष्टमेश भएर जाँदैछन्, शुक्र पनि साथमा छन्। शुक्र भनेको सप्तमेश भएर जानु यो अत्यन्तै व्यायस र सप्तमेश हुनु पत्नी वैवाहिक दाम्पत्य जीवनको पनि तपाईँलाई यहाँ सपोर्ट आउनेछ। भन्न खोजेको पिताको सुख, दाजुभाइ दिदी बहिनी मामा मावलीको सपोर्ट तपाईँलाई मिल्नेछ, दाजुभाइ बन्धुबान्धवको सपोर्ट मिल्नेछ भने माया प्रेमका कुराहरू गर्दै हुनुहुन्छ भने पनि प्रेमी अथवा प्रेमिकाको पनि यहाँ सपोर्ट मिल्नेछ भने महिला समुदायबाट, आमा समूहबाट या कुनै पनि मातृ शक्तिहरूबाट, विशेष गरेर सालीहरूबाट, सालाहरूबाट या अझ भन्नुपर्दा ससुराल पक्षबाट या श्रीमान अथवा श्रीमतीको तर्फबाट तपाईँलाई विशेष सुख मिल्नेछ। श्रीमान श्रीमती भन्नुको अर्थ के हो भन्दा यदि तपाईँ पुरुष हुनुहुन्छ भने श्रीमतीको सुख मिल्ने भयो, यदि तपाईँ हजुर स्वयं महिला हुनुहुन्छ भने श्रीमानको सुख अथवा श्रीमानका दाजुभाइ बन्धु बान्धवहरूसँग तपाईँलाई यहाँ साथ सपोर्ट मिल्नेछ। नन्द आमाजु, देवर जेठाजुहरूको पनि सपोर्ट नमिल्ने कुरै भएन यहाँ, किनकि अवश्य पनि मिल्नेछ। र अब त्यस्तै गरेर यत्र चार चार ग्रहको दृष्टि जब तपाईँलाई चतुर्थ राशि यो जुन भाग्यस्थानमा पर्दैछ कर्क राशिमा, हुन त मङ्गलको नीच दृष्टि पर्छ, लग्नेशको नीच दृष्टि भए तापनि सूर्य, बुध, शुक्र, मङ्गल चारै ग्रह एकै ठाउँ हुँदै गर्दाखेरि यहाँ सामूहिक दृष्टि हुनेछ, मिश्रित दृष्टि हुँदै गर्दाखेरि।